युकेएफसी भर्सेस धरान फुटबल क्लब बिचको खेलमा
दर्शक महानुभाव, यतिखेर चाहिँ पेनाल्टी सुरु भएको छ र यो क्रममा चाहिँ धरानका खेलाडी के अरे
खेल एक एक गोलको बराबरीमा सकेपछि अहिले धरानको तर्फबाट पेनाल्टी प्रहार गर्दै हुनुहुन्छ। जर्सी नम्बर 8 का दोर्जे तामाङले प्रहार गर्दै हुनुहुन्छ।
दोर्जे तामाङले प्रहार गर्दै हुनुहुन्छ धरान तर्फबाट। गोल हुन्छ हुँदैन?
भाइ, ओ भाइ।
गोल खाता खोलेको छ दर्शक महानुभाव।
वा, शानदार गोल, दोर्जे तामाङको गोल प्रहार शानदार प्रहार भएको छ।
राइट लाउ न, राइट लाउ है, राइट लाउ ल, कसले लाग्यो अनि गरेन भने इन्टु गर्ने ल।
अब युकेएफसीको तर्फबाट जाँदै हुनुहुन्छ पेनाल्टी प्रहारको लागि।
अब
धरानको एक गोल भइसकेको छ। जर्सी नम्बर 8 का टिम क्याप्टेन दोर्जे तामाङले ट्राइब्रेकरमा एक गोल गर्न सफल हुनुभएको छ। त्यसै गरी युकेएफसीको जर्सी नम्बर 14 का खेलाडी जाँदै हुनुहुन्छ।
कति नम्बर हो? 14 नम्बर प्रहार हुँदैछ दर्शक महानुभाव।
विशाल छेत्रीको प्रहार हुँदैछ।
खरसाङबाट यो बल हुन्छ हुँदैन हेर्न।
धरानको गोल रक्षकले के गर्नुहुन्छ हेर्नुहोस् है। अब गोल भएको छ। दुवै टिमका एक एकजना खेलाडीको प्रहार गोलमा परिणत भइसके पछाडि अब दोस्रो प्रहारको लागि धरान फुटबल क्लबका जर्सी नम्बर 7 विवेक राईको प्रहार हुन लागेको छ।
धरान फुटबल क्लबबाट आयोजकबाट विवेक राई कोही छैन।
युकेएफसीका गोलरक्षकले भने अब के गर्छ?
राई गोल गर्न सफल भएको छ दर्शक महानुभाव।
गोल गर्न सफल भएको छ। जर्सी नम्बर 7 को विवेक राईको प्रहार पनि
यो हो क्या, एकैछिन हान्ने क्या, उफ्रिएर पुरा गराउँदो रहेछ नि।
जर्सी नम्बर 8 का युकेएफसी खेलाडीको प्रहार हुन लागेको छ।
केएफसीबाट खेलाडी, 3 नम्बरको खेलाडी के नाम हो?
धरानका गोलरक्षकले के गर्छ हेरौँ अब। गोल, साह्रै शानदार गोल हान्न सफल भएको छ। दुवै टिमको दुई दुई गोल भइसकेको छ।
3 नम्बर जर्सी, 3 नम्बर जर्सी रुस्तम प्रधान धरानबाट।
यसै गरी अब धरान फुटबल क्लबबाट चाहिँ जर्सी नम्बर 30 का
के नाम रे?
सुगम जिमी, जर्सी नम्बर 30 का खेलाडीले प्रहार गर्न लागेको छ।
सुगम जिमीको प्रहार भइरहेको छ दर्शक महानुभाव।
यतिखेर युकेएफसीका गोलरक्षक बचाउको निम्ति एकदम एक्लो सेफले लागिराख्नु भएको छ। हेरौँ सुगम जिमीको यो प्रहार, गोल, अत्यन्त शानदार गोल भएको छ। सुगम जिमीको प्रहार पनि शानदार तरिकाले गोलमा परिणत भएको छ।
कतिजना गइसक्यो?
यसै गरी युकेएफसीका जर्सी नम्बर 5 का खेलाडी सतीश राईको प्रहार हेरौँ अब धरानका गोलरक्षकले कतिको बचाउ गर्न सकिन्छ।
युकेएफसीबाट सतीश राईको प्रहार देखिरहनु भएको छ।
प्रहार भइसकेको, वाह, शानदार गोल, शानदार गोल, शानदार गोल,
शानदार गोल भएको छ दर्शक महानुभाव।
शानदार गोलमा परिणत भएको छ। अहिले दुवै पक्षको गोल कुनै पनि रोक्न सफल हुनुभएको छैन गोलरक्षकहरू।
के गरेको साँच्ची साथीहरूले? यसो दया पराई पनि गर्दैन यार।
अत्यन्त शानदार गोल भइरहेको छ हालसम्म।
को गयो, को गयो नाम भन्नु त मलाई।
अत्यन्त धराने दर्शकको क्राउड हामीले सुनिरहेको छौँ यतिखेर।
नाम को हो यो जाने?
अब पुनः धरानको तर्फबाट, धरान फुटबल क्लबको तर्फबाट विदेशी खेलाडी कार्लोसको प्रहार हुन लागेको छ। फेरि अब जर्सी नम्बर 27 का विदेशी खेलाडी कार्लोसको प्रहार
कार्लोस हौ।
युकेएफसीका गोलरक्षकले कतिको बचाउन सक्छ या सक्दैन भने त्यो अब हेर्न बाँकी छ।
धरानबाट
विदेशी खेलाडी कार्लोसको प्रहार हेरौँ अब।
विदेशी खेलाडीको प्रहार भइरहेको छ अहिले।
वाह, शानदार गोलमा परिणत भएको छ। कार्लोसले पनि गोलको जाली चुम्न सफल गराएका छन्। युकेएफसीको तर्फबाट उनीहरूका खेलाडी जर्सी नम्बर 3 का रुस्तम प्रधान फेरि ट्राइब्रेकर प्रहारको लागि अगाडि बढिसकेको छ।
युकेएफसीबाट खरसाङबाट फेरि प्रहार हुँदैछ 3 नम्बर खेलाडी।
हेरौँ धरानको गोलरक्षकले कतिको बचाउन सक्छ या सक्दैन। धराने दर्शकको अत्यन्त धेरै साथ सपोर्ट पाइरहेको अवस्था छ यतिखेर।
अहिलेसम्म बराबर भइरहेको छ।
रुस्तम प्रधानको प्रहार हेरौँ अब, अत्यन्त शानदार गोल।
सानो बच्चा जस्तो।
यसै गरी धरान फुटबल क्लबको तर्फबाट विदेशी खेलाडी बाफोरको फेरि
धरान
पेनाल्टी प्रहार हुन लागेको छ। विदेशी खेलाडी जर्सी नम्बर 3 का बाफोरको प्रहार हेरौँ अब हामी।
खेलाडी अब यो हेरौँ, अब
युकेएफसीका गोलरक्षकले कतिको बचाउन सक्छ या सक्दैन।
युकेएफसी खरसाङले जिताउनेछ।
वाह, शानदार गोल, शानदार गोलमा परिणत गरिएको छ।
अत्यन्त भयो त।
धरानले एउटा रोक्दैन त है।
धराने क्राउडको अत्यन्त राम्रो उत्साहजनक सपोर्ट साथ हुटिङ भइरहेको छ।
एउटा गोल रोक्न सक्यो भने धरानको जित सुनिश्चित छ।
किपरै भएन
यति धेरै दर्शकहरूको
भाइ, जाऊ तिमी।
अब जर्सी नम्बर 10 को युकेएफसीका खेलाडीको प्रहार हुन लागेको छ। युकेएफसीको तर्फबाट जर्सी नम्बर 10 का राज राउतको प्रहार हुन लागेको छ। यतिखेर
प्रहार गर्दैछ। दर्शकको अत्यन्तै ठुलो होर्डिङ छ।
धराने दर्शकको अत्यन्त राम्रो क्राउडले धरानका गोलकिपरले बचाउ गर्न सक्छ या सक्दैन, अब भने हामी हेर्छौँ।
शानदार।
त्यो भाइ धेरै उफ्रिन्छ क्या, अनि त्यही भएर अर्को त उफ्रिँदैन त अनि।
वाह, अत्यन्त शानदार गोल, अत्यन्त शानदार गोल।
जित्छ हौ भारतले।
यसै गरी धरान फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 24 को प्रज्वल थापाको प्रहार हुन लागेको छ।
के अरे नाम यसको? खेल सदरको रूपमा सुरु भएको छ।
हेरौँ अब के हुन्छ।
धन्यवाद।
थापाले
वाह,
लम्बै गोल रोकेको अवस्था।
शानदार गोल।
अहिले धरानले प्रहार गर्दैछ, गोल लागेको
गरे त किपरले अब स्टाइल देखाउँछ है।
हातमा टच भएर गोलले जाली चुमेको छ यतिखेर। अहिलेसम्मको पेनाल्टी प्रहारमा कुनै पनि गोलरक्षकले गोललाई बचावट गर्न सकिरहेको अवस्था छैन।
होइन हो।
के हो जर्सी नम्बर 19 होइन,
अब यो अन्तिम प्रहार
युकेएफसीबाट फेरि प्रहार भएको
युकेएफसीबाट
19 होइन
छ।
प्रहार हुन लागेको छ।
सारा नेटमा खेल पुग्ने सम्भावना देखिएको छ अहिले। यहाँले देखिरहनु भएको छ।
युकेएफसीका जर्सी नम्बर 19 आकाश।
जर्सी नम्बर 19 को प्रहार, हेरौँ अब धरानको गोलरक्षकले के गर्छ।
बल मात्र रोक्यो भने पनि
Save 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 save.
Save गरे भाइ।
वाह, शानदार गोल।
मेरो ब्याट्रीको खोइ।
यतिखेर धरान फुटबल क्लबको तर्फबाट जर्सी नम्बर 13 को मनोज राईको प्रहार रहेको छ। हेरौँ मनोज राईले गोल आउट हुनु पुगेको छ। दर्शकवृन्द, गोल आउट भयो।
आउट भयो।
पोलभन्दा माथिबाट गोलको प्रहार भएको छ। धरानको लागि ब्याड लक, धराने दर्शकको लागि ब्याड लक। पोलभन्दा माथिबाट प्रहार मनोज राईले गरेका छन्।
अब यो सेभ किपरले सेभ गर्नु पर्यो भन्दा चित्त बुझ्थ्यो होला।
ओ my God,
आफ्नै चौरीमा।
घरेलु मैदानमा धरानको पहिलो खेलमै हार हुने हो कि भन्ने आशंका लागिसकेको छ। अब हाम्रो 15 को तर्फबाट युकेएफसीको 15 नम्बर जर्सीले प्रहार गर्दैछ। हेरौँ हेरौँ हेरौँ, गोल! युकेएफसीले जित हासिल गर्न सफल भएको छ। आजको खेलमा धरानको नम्बर 13 मनोज राईको प्रहार भने गोल पोस्टभन्दा बाहिर रहेर धरानको खेल यो वर्षको बुढा सुब्बा गोल्ड कपको यात्रा यहीँ टुङ्गिएको छ। खेलको man of the match UKFC football club खरसाङका Jersey number 15 Hemraj भुजेलले प्राप्त गरेका छन्।